नेपालकै संविधान हेर्ने हो भनेदेखि पनि हामीले प्रेस स्वतन्त्रतालाई ध्यान दिएका छौँ, मानव अधिकारलाई भनेको छौँ र लोकतन्त्र भनेको छौँ। मानव अधिकार झिकिदिने हो भने लोकतन्त्र बाँकी नै रहँदैन। त्यसमा पनि मानव अधिकारभित्र पनि यो अभिव्यक्तिको स्वतन्त्रता झिकिदिने हो, यसलाई चाहिँ बन्द गरिदिने हो, प्रेस स्वतन्त्रतालाई झिकिदिने हो भनेदेखि मानव अधिकारको कुनै औचित्य नै रहँदैन, मानव अधिकार भन्ने नै मरेर जान्छ। हामी राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार सुनिश्चित गर्नको लागि हामीले पटक पटक चाहिँ पत्रकारसँग, नेपाल बार एसोसिएसनसँग र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर मानव अधिकारको रक्षार्थ धेरै कामहरू गरिआएका छौँ। र अहिले जुन यो सरकारले गरेको काम कारबाही गरेको छ, यसबाट प्रेस स्वतन्त्रतामा असर पर्न सक्छ कि पर्न गयो कि भन्नेतर्फ पनि हामी त्यत्तिकै चिन्तित छौँ। भाद्र 23 र 24 गते घटना अहिले हाम्रो बार एसोसिएसनका वरिष्ठ अधिवक्ताले सम्झाउनु भयो। त्यो भनेको पनि यो अभिव्यक्तिको स्वतन्त्रतामाथिको निर्मम प्रहारको कारणले आएको थियो। त्यो 23 गतेको घटनाको मूल आधार भनेको सामाजिक सञ्जाल बन्द भयो भन्ने नै थियो। त्यो बन्द हुँदाखेरि प्रचलित कानुन बमोजिम बन्द गरिएको थियो होइन। त्यो बन्द भनेको एउटा मन्त्रालयको एउटा मन्त्रीको एउटा आदेशबाट बन्द भएको थियो, जसलाई ऐनको रूप दिन पनि सकिँदैन। ऐन लगाएर हो अभिव्यक्ति स्वतन्त्रतामा हामी कहिलेकाहीँ हामीले चाहिँ प्रतिबन्धहरू लगाउन सक्छौँ, सङ्कुचित गर्न सक्छौँ, तर कुनै पनि निकाय पदाधिकारीको इच्छाबाट एकदम त्यो अटोक्रेटिक तरिकाको आदेशबाट यस्ता अधिकारहरू कहिले पनि उल्लङ्घन हुन सक्दैन, जाँदैन, हुन दिनु हुँदैन भनेर हामीले हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक भनिआएको कुरो हो। अहिले तपाईँहरूले जुन चाहिँ यो प्रश्न उठाउनु भएको छ, पत्रकारिता नै समाप्त हुन लाग्यो, पत्रकारहरूको हक हित असर पर्न लाग्यो, पत्रकारहरूमाथि आक्रमण गरियो भने यी सबैको साथमा, यी सबै तपाईँहरूले उठाउनु भएको आन्दोलनको साथमा राष्ट्रिय मानव अधिकार आयोग रहिआएको छ।